नमस्कार सबैजनालाई। म चाहिँ मेरो युट्युब च्यानल हामी र हाम्रोमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। यो टपिक लेभल चाहिँ दुई लेभल भन्नाले यो दुईटा पार्टमा छ, टपिक I र टपिक आइआई भन्ने छ। तपाईको यो टपिक आईमा चाहिँ तपाईको यो दुईटा टपिक आईमा दुई लेभल पर्छ, 1 र 2 लेभल पर्न जान्छ है तपाईको। अनि टपिक आइआईमा चाहिँ तपाईको 3, 4, 5 अनि 6 गरेर चारवटा लेभल चाहिँ तपाईको टपिक आइआईमा पर्न जान्छ। यसरी तपाईको टपिक लेभलको ग्रेड हुन्छ हैन, यसरी गर्न सकिन्छ। अनि आज चाहिँ म तपाईहरुलाई एउटा यस्तो विषयमा जानकारी गराउन गइरहेको छु जुन चाहिँ टपिक लेभलको चाहिँ तपाईले आइडी कसरी बनाउने अनि त्यो टपिकको इक्जामको फर्म चाहिँ कसरी भर्ने हैन। इक्जाम चाहिँ खुलिरहेको हुन्छ, कसरी भर्ने थाहा हुँदैन हैन हामीहरूलाई चाहिँ। हो त्यसको विषयमा चाहिँ फिलअप चाहिँ कसरी गर्ने, फर्म फिलअप चाहिँ भन्ने विषयमा चाहिँ म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। अब हेरौँ, हामी चाहिँ फर्स्ट अफ अल हामी जान्छौँ है, यो गुगल क्रोममा जान्छौँ। गुगल क्रोममा गएर चाहिँ यो इपिएस टपिकको चाहिँ साइट चाहिँ तपाईको के छ भन्दा टपिक TOPIK topic.go.kr भन्ने छ। तपाई यो साइटमा ओपन गर्नुभयो भने चाहिँ यस्तो आएका यी अप्सनहरूलाई चाहिँ अलि विचार गर्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ क्लोज गरिदिनुहोस्, अनि यसलाई पनि क्लोज गरिदिनुहोस् है। त्यसपछि हामी यहाँ देख्न सक्छौँ हैन, हामीले यहाँ लगइनमा गएर पहिला होयोन खाइब गर्नुपर्ने हुन्छ है। यसलाई एकचोटि ओके, अनि योमा चाहिँ क्यान्सल गरिदिनु, यसलाई चाहिँ क्यान्सल गर्नुहोस्, दुईपटक ओके गऱ्यो भने हुँदैन। होयोन खाइब भन्ने छ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। होयोन खाइबमा गएर यहाँ चाहिँ हामीले दर्ता गर्न सक्छौँ पहिला आफ्नो। अनि यहाँ हामीले जति पनि देखिरहेछौँ यहाँ अप्सनहरू, यो अप्सनहरू यो चाहिँ पढेर तपाईँहरूले राम्रोसँग समय निकालेर पढेर गर्न पनि सक्नुहुन्छ। यसलाई चाहिँ क्लिक गर्नुहोस्, सबैलाई यहाँ टिक लगाइदिनुहोस्। अनि त्यसपछि यहाँ वागिन गर्नुहोस्। अनि अर्को पेज आउँछ तपाईँको। यो अर्को पेजमा चाहिँ यो दुई नम्बर पेजमा चाहिँ अब आइडी बनाउन आउँछ तपाईँको है। यो आइडीमा चाहिँ अब मैले चाहिँ मेरो बनाउन गइरहेको छु। यो आइडीमा चाहिँ तपाईँको सबै स्मलमै हुन्छ। अनि तपाईँको 6 देखि 12 वटा सूचाको हुन्छ यो चाहिँ शब्दको हैन, अक्षरहरूको बनाउनु पर्ने हुन्छ। अनि यहाँ यसरी यहाँ गएर यहाँ छान्न सक्छौँ। यहाँ चाहिँ रातोमा लेखिएको छ कि यहाँ हामीले आइडी छानिसकेपछि सायङ खानुङान आइडी भनेर यहाँ देख्न सकिन्छ हामीले हैन। यो सायङ खानुङान आइडी निदा भन्यो भने चाहिँ हामीले प्रयोग गर्न सक्छौँ यो आइडी चाहिँ, होइन भने चाहिँ यहाँ अलरेडी प्रयोग भइसकेको छ भनेर पनि आउन सक्छ है। त्यो पनि विचार गर्नुपर्छ। अनि पासवर्डमा चाहिँ अब म पासवर्ड राख्न गइरहेको छु। फेरि रिपिट पासवर्ड त्यही गर्नुहोला। पासवर्ड पनि 6 देखि 16 अङ्कको हुनुपर्ने हुन्छ। अनि यहाँ चाहिँ कोरियनमा नाम लेख भनेको छ है, यसमा कोरियनमा टाइप गर्नुहोला। यसमा चाहिँ नाम मात्र टाइप गर्दा हुन्छ, इरुम मात्र लेख्दा फरक पर्दैन। अनि यहाँ चाहिँ इङ्ग्लिसमा चाहिँ तपाईँले सबै लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँले इङ्ग्लिसमा यहाँ चाहिँ पहिला सरनेमबाट सुरु गर्नुहोस्, नाम्जा।
अनि यहाँ डेट अफ बर्थ सिलेक्ट गर्नुहोस्, मन्थ सिलेक्ट गर्नुहोस्। अनि यहाँ चाहिँ तपाईँको नेसनालिटी चुज गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ कोरियनमा चाहिँ नेपाल भनेर हान्यो भने चाहिँ यहाँ तल खमसेक गऱ्यो भने यहाँ देख्न सकिन्छ नेपाल भनेर आउँछ। यसलाई चाहिँ सिलेक्ट गर्नुहोला। अनि यहाँ चाहिँ सन्थेक गर्नुहोस्। अनि त्यसपछि तपाईँ हानगुकिन ओइगुकिन के हो होइन, छेवे कुकमिन कुन हो भनेर आउँछ। हामी चाहिँ ओइगुकिनै हो, ओइगुनमा क्लिक गर्नुहोला। अनि उफेन बढ्न चुज गर्नुपर्ने हुन्छ है। विशेष यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ उफेन बढ्नु हो। यो चाहिँ हामीलाई मेल आउने कुरा हुन्छ। यहाँ चाहिँ मेलभन्दा नि यो उफेनहरू पठाउने कुराहरू हुन्छ। यसमा चाहिँ अनि मेरो यहाँ एड्रेस हान्न गइरहेको छु म चाहिँ यहाँ। यो चाहिँ मेरो एड्रेस है, मैले सिलेक्ट गर्दैछु। तपाईँहरूले आफ्नो एड्रेस सिलेक्ट गर्नुहोला। यो मेरो कम्पनीको, मेरो बस्ने ठाउँको एड्रेस हो। अनि यहाँ पनि म यसमा पनि लगभग यही हो, मेरो एड्रेस यही हो। म यसैलाई कपी पेस्ट गर्छु। अनि प्लस चाहिँ बस्ने ठाउँको कोठा नम्बर छाप्छु म। तपाईँहरू आफ्नो आफ्नो ठाउँको चाहिँ आफ्नो बस्ने ठाउँको कोठा नम्बरहरू राख्नुहोला। अनि म चाहिँ यहाँ मेरो राख्दैछु। अनि 503 1701 नम्बर कोठा भनेर मैले हानेँ होइन। यहाँ यो सिलेक्ट भइसकेको छ। अब तपाईँ फोन नम्बर हान्नुपर्ने हुन्छ। अनि तपाईँले त्यहाँ चाहिँ यो दुइटै भर्नुपर्ने हुन्छ है। फोन नम्बरमा चाहिँ दुइटै भर्नुहोला। म मेरो फोन नम्बर यहाँ हेर्न गइरहेको छु एकैछिन, सरी, फोन नम्बरमा चाहिँ 0 मेरो फोन नम्बर राख्दैछु। तपाईँहरू चाहिँ आफ्नो फोन नम्बर राख्नुहोला। सेलफोनमा पनि अर्को कुनै नम्बर छ भने अर्को राख्नु, नभए त्यही नम्बर राख्दा हुन्छ। जुन चलाइराख्नु भएको छ त्यही नम्बर राख्नु होला। यो नम्बर चाहिँ विशेष। अनि ए यस्तै ए नै राखिदिनु होला। अनि इमेलमा चाहिँ तपाईँको आफ्नो इमेल हान्नु होला होइन, इमेल आइडी दिनु होला, जुनमा चाहिँ तपाईँ यो इमेल आइडी चाहिँ एकदम चलाइरहेको हुनुपर्छ है। यो चाहिँ फेरि तपाईँको भोलि बिहान यसमा चाहिँ म्यासेज आउँछ होइन। अनि म्यासेज चाहिँ तपाईँहरूले त्यो म्यासेजबाट चाहिँ यहाँ एक्टिभेसन इन्जुङ गर्नुपर्ने हुन्छ। अहिले चाहिँ यहाँ म्यासेज आयो भने चाहिँ त्यो भएर पहिला चाहिँ एकदम त्यो यो चाहिँ करेक्ट हान्नु होला इमेल चाहिँ। अनि यहाँ चाहिँ सन्देश गर्न नि सक्नुहुन्छ, त्यहाँ टाइप गर्दा नि हुन्छ यो जिमेल हो कि इमेल हो भन्ने कुरामा। अनि यहाँ इन्जुङ खोदु कोड चाहिँ यहाँ पठाउनु पर्ने हुन्छ होइन। यहाँबाट कोड पठाएपछि उता कोड रिसिभ गरेर अनि तपाईँको अनि त्यो कोड चाहिँ यहाँ हामीले यहाँ फिलअप गर्नुपर्ने हुन्छ। मेरो यहाँ कोड चाहिँ आइपुगेको छैन है। मेरो कोड आयो भने चाहिँ त्यो कोडमा यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ इन्जुङ खोदु भन्ने हुन्छ होइन। यो कोड चाहिँ तपाईँको इमेलमा आएको हुन्छ। अनि त्यो इमेलमा आएको कोडलाई चाहिँ यहाँ हान्नु होला। म चाहिँ यहाँ हान्न गइरहेको छु। इमेलमा आएको कोड मेरो VIPAY इन्जुङ वाल्ले थोइसुम्दा वागिन थोइसुम्दा भन्दै भयो। यो चाहिँ करेक्ट मिल्यो होइन। मिल्यो भने चाहिँ 청송하시겠습니다। हेर्नुहोस्, अब यो चाहिँ हाम्रो चाहिँ यो युपिएस आइडी चाहिँ यो बनिसकेको छ है। आइडी चाहिँ रेडी भइसक्यो। अब यहाँ एकचोटि आइडीलाई चाहिँ लगइन गर्नुपर्ने हुन्छ। अघि हानेको पासवर्ड, इमेल र पासवर्ड, आइडी र पासवर्ड चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। लगइन गर्नुहोस्। यहाँ लगइन भइसकेको चाहिँ यहाँ लग आउट भनेर लेख्यो भने चाहिँ तपाईँको लगइन भइसक्यो यसमा चाहिँ। अब चाहिँ हामी अब हाम्रो यो चाहिँ हाम्रो पेज हो, यो चाहिँ हाम्रो आइडी लगइन भइसकेको छ। अब यहाँलाई चाहिँ अब हामी चाहिँ अब यो अब दर्तातिर लाग्छौँ हामी होइन। अब हामीले चाहिँ टपिकको चाहिँ हामी अब फर्म फिलअप गर्नतिर लागौँ। त्यसको लागि चाहिँ हामी यहाँ इन्टरनेट छप्सु भनेर छ, यहाँ इन्टरनेट छप्सुमा गएर क्लिक गर्न सक्छौँ। यहाँ क्लिक गरिसकेपछि यहाँ फर्स्ट स्टेपमा चाहिँ तपाईँको यहाँ देखाउँछ, यहाँ छप्सु वाजे भनेर यो अहिलेको इक्जाम चाहिँ तपाईँको चाहिँ 69औँ इक्जाम हो भनेर लेखिएको छ यहाँ चाहिँ होइन। यहाँ कहिलेदेखि कहिलेसम्म फर्म भर्न पाउने भनेर मिति पनि छप्सु किगान भनेर यहाँ डेट दिएको छ। 2 महिना 3 तारिकसम्म चाहिँ हामीले यो फर्म भर्न सक्छौँ है। यो चाहिँ पहिलो महिना हो, तर ढिला भयो भने चाहिँ एउटा बेफाइदा चाहिँ के हुन्छ भन्दा जहिले पनि तपाईँहरूले अब हामी जहिले पनि यो चाहिँ फर्म जति ढिला भरिन्छ नि हामी त्यति चाहिँ टाढाको ठाउँमा गएर इक्जाम दिनुपर्ने हुन्छ कि। अहिले हामी ख्याङ्गिदोमा छौँ भने ख्याङ्गिदोको हागनहरू चुज गर्न सक्छौँ, विद्यालयहरू चुज गरेर अनि त्यहाँको चाहिँ ठाउँमा भर्न सक्छौँ होइन। तर अब हामी जति लेट गर्दै जान्छौँ त्यति टाढाको भर्नुपर्ने हुन्छ होइन। अनि अघि पनि मैले भनेको थिएँ त्यो टपिक लेभल चाहिँ हाम्रो दुईवटा टपिक चाहिँ दुईवटा टपिकहरू हुन्छ है, टपिक I र आइए। टपिक आईमा चाहिँ तपाईँको 1 र 2 लेभल पर्न जान्छ भने टपिक आइएमा चाहिँ 3 4 5 6 पर्न जान्छ होइन। टपिक आईको लागि चाहिँ 1 लेभल पास गर्न 80 ल्याउनु पर्यो, 2 लेभल पास गर्न चाहिँ 140 भन्दा माथि ल्याउनु पर्ने हुन्छ होइन। जुन चाहिँ यो टपिक आईमा चाहिँ तपाईँको रिडिङ र लिसनिङ मात्रै हुन्छ है यसमा चाहिँ। अनि टपिक आइएमा चाहिँ तपाईँको 3 लेभल पास गर्नको लागि 120 भन्दा माथि ल्याउनु पर्ने हुन्छ है। 4 लेभल पास गर्न 150 भन्दा माथि ल्याउनुपर्छ, 5 लेभल पास गर्न 190 भन्दा माथि ल्याउनुपर्छ, अनि 6 लेभल पासको लागि चाहिँ 230 भन्दा माथि ल्याउनु पर्ने हुन्छ है। अनि त्यो भइसकेपछि तपाईँले यहाँ चाहिँ ठाउँ चुज गर्ने भन्ने हुन्छ है। ठाउँ चुज गर्दा यहाँ चाहिँ तपाईँले आफ्नो नजिकको एरिया चुज गर्दा पनि हुन्छ। म चाहिँ मेरो नजिकको एरिया चुज गर्न गइरहेको छु होइन। म चाहिँ अहिले सौल चुज गर्न गइरहेको छु। सौलको चाहिँ ल हेर्नुहोस् है, मागाम भइसकेको छ है, धेरै ठाउँमा चाहिँ मागाम भइसकेको छ सबै यो त्याग्यहरू। यहाँ चाहिँ एउटा यो हानगुक सानो किसुल त्याग्यो भन्ने चाहिँ त्यसमा चाहिँ 1000 जनाको माग छ, त्यसमा 813 जना चाहिँ टपिक आइएको लागि 813 जनाले भरिसकेको छ। अनि टपिक आईमा चाहिँ 500 जनामा 155 जनाले भरिसकेको छ है। मैले चाहिँ टपिक आइआईको भर्न गइरहेको हो, त्यही भएर म चाहिँ टपिक आईमा यहाँ क्लिक गर्छु। यो चाहिँ सिलेक्ट भयो। अब यहाँ चाहिँ तपाईँहरूको लागि विशेष एउटा ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दाखेरि यहाँ फोटो तपाईँहरूले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ है। फोटो चाहिँ तपाईँहरूसँग भएको फोटो अथवा खिचेर मोबाइलबाट, ब्याकग्राउन्ड चाहिँ तपाईँको पुरै प्लेन ब्याकग्राउन्ड हुनुपर्छ होइन। अनि त्यसको लागि यसमा चाहिँ तपाईँको विशेष यहाँ भनिएको छ तपाईँको फोटो साइज चाहिँ पासपोर्ट साइजको हुनुपर्छ, त्यसपछि चाहिँ 200 केबी भन्दा सानो साइजको हुनुपर्छ है जहिले पनि फोटो। हामीले मोबाइलहरूबाट क्यामेराहरूबाट खिचेका फोटोहरू चाहिँ 1 MB अथवा 2 MB त्यसरी हुन्छ होइन। तर तपाईँ हामीलाई चाहिँ यहाँ यसले चाहिँ के भनेको छ भन्दा 200 केबीको मात्र फोटो राख भनेको छ। त्यो भएर अब डाइरेक्ट मिल्यो भने चाहिँ 200 केबीको राख्नुहोस् होइन, फाइलमा गएर चुज गर्नुहोस्। डाइरेक्ट मिल्यो भने चाहिँ अन्त यहाँ हेर्नुहोस् है, मेरो चाहिँ अब 489 साइजको छ है, यसमा चाहिँ 489 केबीको छ यो फोटो चाहिँ। अब यो फोटो चाहिँ यसले सपोर्ट लिँदैन है, अब यसलाई चाहिँ म यसलाई साइज घटाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ मसँग एउटा एप्लिकेसन छ होइन, मैले चाहिँ यो युज गर्ने गरेको छु। किन भन्दा डिबी भर्दा पनि मैले यो डिबी लटरी फोटो टुल्स भन्ने चाहिँ युज गर्ने गरेको थिएँ। अनि योबाट चाहिँ तपाईँले सिलेक्ट गर्नुभयो भने अनि यसले चाहिँ तपाईँको एकदम त्यसको फोटोको चाहिँ केबी त्यसको साइज चाहिँ एकदम घटाइदिन्छ है तपाईँको। अनि यसरी चुज गर्नुहोस्, यो सबै है ठ्याक्क चारैतिर मिल्ने तरिकाले यसको चाहिँ दुईवटा कान देखियोस् फोटोमा चाहिँ क्लियर, त्यो कालो धब्बाहरू नदेखियोस्, पछाडिको ब्याकग्राउन्ड चाहिँ प्लेन आओस् होइन। यस्तो तरिकाले निकाल्नु होला फोटो निकाल्दा। इल्बान थुङ्लुकमा गएर फोटो सिलेक्ट गर्नु होला, यहाँ गएर फाइल चुज गर्नु होला, चुज फाइल भनेको छ, यहाँ गएर चुज फाइल गर्नु होला। अनि यो अघि भर्खर देख्नुभएको थियो नि, अघि चाहिँ 489 केबीको थियो, त्यो चाहिँ 87.62 केबीको भयो है त्यो फोटो चाहिँ। यो फोटोलाई चाहिँ थुङ्रोक गर्नु होला यहाँ लिएर, यहाँ बस्यो है अहिले चाहिँ होइन। ठाउँमा अब चाहिँ ठाउँ गर्नुहोस्, यो क्यान्सल। अनि अब चाहिँ यहाँ फिलअप गर्नुपर्ने कुराहरूमा चाहिँ हामीले भरेका कुराहरू चाहिँ यहाँ देखाउँछ है राम्रोसँग। अब यहाँ हामीले के के भरिएको थियो त्यो सबै देखाउँछ, यहाँ हेर्दै जानु होला। अनि बाँकी रहेको कुरा चाहिँ हामीले आफै भर्नुपर्ने हुन्छ। यो डेट अफ बर्थहरू यताहरू सबै एकचोटि सबै हगिन गर्नु होला राम्रोसँग, पछि चेन्ज गर्न गाह्रो हुन्छ होइन। अनि जबमा सन्तेक गर भनेको चाहिँ जब चाहिँ यो खिता राख्दा फरक पर्दैन है, प्रायःमा यो चाहिँ अब यताउता राख्नुभन्दा पनि खिता राखिदिनुहोस्। अनि यो चाहिँ कोबाट थाहा पाउनुभयो भन्ने कुरा हो, यो चाहिँ योमा पनि खिता नै राखिदिनुहोस्, फरक पर्दैन। यसमा पनि अब के को लागि दिन खोजेको हो इक्जाम भनेको छ, योमा पनि खिता राखिदिनुहोस् होइन, फरक पर्दैन। अनि यसमा चाहिँ यो नम्बर चाहिँ तलतिर हान्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ 40,000 ओन भनेर लेखेको छ, यो उङसिरियो भन्ने यो चाहिँ यो इक्जाम फी हो होइन। यो 40,000 ओन चाहिँ हामीले यो टपिक लेभल आइआईको लागि तिर्नुपर्ने हुन्छ। टपिक लेभल I मात्र दिनुहुन्छ भने तपाईँहरूले त्यसको लागि चाहिँ 20,000 रुपियाँ तिर्नुपर्ने हुन्छ, 20,000 ओन, रुपियाँ होइन कि 20,000 ओन तिर्नुपर्ने हुन्छ। अनि यहाँ भएको 1 1 2 यो टाइप गर्नुहोस्, वागिन गरिदिनुहोस् यसलाई, सबै भइसकेको छ होइन। अब चाहिँ यहाँ हामीले थुङ्रोक आगी गर्छौँ, थुङ्रोक सरी यहाँ दुईवटा राखेर थुङ्रोक आगी थुङ्रोक दर्ता भयो है। अब लास्ट स्टेपमा छौँ हामी। लास्ट स्टेपमा एकचोटि राम्रोसँग वागिन गर्नु होला, यो सबै चेक जाँच गर्नु होला, यसलाई राम्रोसँग सबै हेर्नुभयो भनेपछि अहिले छागपमा पनि सबै नामहरू इमेलहरू सबै हेर्नु होला, यहाँ कति पैसा काट्ने भनेको छ। अनि यहाँ चाहिँ यो छप्सु यो दर्ता भएको चाहिँ 6 बजे चाहिँ यो दर्ता अन्त्य हुन्छ भनेको चाहिँ बेलुका 6 बजेभित्रमै गर्नुपर्ने हुन्छ। त्यो भएर अहिले मेरो टाइम चाहिँ 5:54 भइसकेको छ है, अहिले चाहिँ 5:54 गइसकेको छ। मैले गर्नुपर्ने हुन्छ, अहिले चाहिँ एकदम फारो गर्नुपर्ने हुन्छ। अब चाहिँ तपाईँको यहाँ चाहिँ सुचङ अब मक्रोकमा जानुहोस्, जुन भइसक्यो होइन, सबै दर्ता भइसक्यो। अब त्यसमा अब यहाँबाट अब तपाईँको यो दर्ता भइसक्यो, यो मिखेलजे भनेर लेखेको छ, यहाँ चाहिँ खेलजे नभएको भनेर लेखिएको हो होइन, खेलजे आयो कि यहाँ चाहिँ अब हामीले चाहिँ यहाँबाट खेलजे यसको चाहिँ बिल पेमेन्ट गरिदिनु पर्ने हुन्छ। अनि बिल पेमेन्ट गर्न गइरहेको छु म चाहिँ। त्यसको लागि चाहिँ यहाँ के प्रयोग गर्ने भन्ने सिनाङ खादुबाट प्रयोग गर्ने हो कि कार्डबाट दिनुहुन्छ कि तपाईँले होइन, डाइरेक्ट अब यो खेजुवामा पठाउने हो कि के गर्ने भन्ने सिनाङ खादु प्रयोग गरेर खेल्दै गरौँ कार्डबाट। यो सबै सिलेक्ट गरिदिनु होला। अनि अब चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई के के आवश्यकता पर्छ भन्दा यसमा चाहिँ तपाईँको मेन चाहिँ अब के भन्छ त्यो क्रेडिट कार्ड अथवा अन्य तपाईँको एटिएम कार्ड कुनको छ, अब त्यो चाहिँ यहाँ सन्देह गर्नु कुनको हो तपाईँको एटिएम कार्ड, त्यो सिलेक्ट गर्नुहोला। हाना एसके भनेको छ, यो हाना डेनी हानाको वान केबी हानाको चाहिने हो। अब हानाको कार्ड हो मेरो चाहिँ यो। अनि त्यसपछि अब तपाईँले यहाँ चाहिँ कार्डको नम्बर हान्नुपर्ने हुन्छ। कार्डमा भएको अगाडिपट्टिको नम्बर है त्यो जुन मेरो चाहिँ म हान्दैछु। यो अन्तिम म्याद भनेको छ, यो अन्तिम म्यादमा चाहिँ तपाईँहरूले चुज गर्नुपर्ने हुन्छ। यो के गर्नु, यो पहिला मन्थ राख्नु होला, अनि त्यसपछि यहाँ चाहिँ इयर राख्नु होला। फिमेल भन्नुमा चाहिँ तपाईँको त्यो एटिएम कार्डको चाहिँ पासवर्ड हुन्छ नि, जुन पिनकोडको अगाडिको दुईवटा पिन राख्नु होला है। जहिले पनि अगाडिको दुईवटा पिन राख्नुभयो भने त्यसपछि अनि कता यहाँ चाहिँ अगाडिको दुईवटा पिन राख्नुहोस्। अनि यहाँ केही नै ठिक छ। अनि तपाईँको डेट अफ बर्थ राख्नु होला। यहाँ डेट अफ बर्थ हान्नुहोस्। यो तपाईँको इमेल अटोमेटिक यहाँ आएको हुन्छ, लगइन गरिदिनुहोस्। सबै प्रोसेस सकिसकेपछि चाहिँ अब तपाईँहरूले चाहिँ यहाँ यो नाय सिहम छङ्बो भन्ने छ यहाँनिर होइन, यसमा गएर चाहिँ तपाईँले क्लिक गर्न सक्नुहुन्छ। यहाँ गएर चाहिँ तपाईँको दर्ता भएर कुन अवस्थामा छ भनेर आइडीलाई हेर्न सक्नुहुन्छ। यहाँ अब तपाईँहरूको नाम, यहाँ के दर्ता नम्बर पनि यहाँ दिएको छ, तपाईँको इक्जाम सेन्टरको नाम, अनि के अरे यो सुहम बनाउने यहाँ दिइरहेछ है। अनि फोटो तपाईँको यहाँ भयो, यो हाम्रो यो चाहिँ मेरो भयो, उसको आइडीको भयो हुनाले मेरो देखाउँदैछु तपाईँलाई। तपाईँहरूको भयो भने चाहिँ यसरी नै देखाउनेछ। यहाँ चाहिँ नाम देखाउनेछ, यहाँ के अरे इङ्ग्लिसमा नै नाम देखाउनेछ, अङ्ग्रेजीमै तपाईँको। अनि डेट अफ बर्थ, अनि यहाँ खेल चाहिँ वाल्योमा चाहिँ तपाईँको खेल चाहिँ यो भुक्तानी भएको छैन भने चाहिँ खेल चाहिँ मागाम भनेर मागाम भन्दा नि मिखेल चाहिँ भनेर देखाउँछ तपाईँको। खेल चाहिँ मागाम होइन कि मिखेल चाहिँ भनेर आउँछ यहाँ चाहिँ रातोमा होइन। तर तपाईँले अब तिरिसक्नु भएको छ, यो 4 मान चाहिँ तिरिसक्नु भएको छ भने चाहिँ यहाँ चाहिँ खेल चाहिँ वाल्यो सुन्दा भनेर यहाँ चाहिँ यसरी देखिरहेको हुन्छ। यो भने चाहिँ तपाईँ चाहिँ दर्ता भयो भनेर ढुक्कसँग भन्न सक्नुहुन्छ होइन। भने चाहिँ सबै प्रोसेस सक्नुभयो, तर यहाँ चाहिँ रातोमा चाहिँ मिखेल चाहिँ भनेर लेखेको छ भने तपाईँको चाहिँ त्यो पैसा नतिरेसम्म चाहिँ दर्ता हुँदैन है। त्यो तिर्नको लागि चाहिँ त्यहाँ मिखेलजेमा गएर क्लिक गर्नुभयो भने फेरि पुनः तपाईँको त्यही प्रोसेसबाट चाहिँ त्यहाँ कार्ड नम्बरहरू सबै राखेर त्यसरी तिर्न सक्नुहुन्छ। Thank you so much होइन, यति बेलासम्म चाहिँ भिडियो हेरेर साथ दिनुभयो।